धनगढी उपमहानगरपालिकाका अधिकांश नागरिक चोरहरूबाट आक्रान्त बनेका छन्। त्यसमध्ये धनगढी उपमहानगरपालिकाको वडा नम्बर 1, 2 र 8 का बासिन्दा चोरहरूबाट बढी पीडित छन्। दैनिक घरभित्रबाटै सामान चोरी हुने गरेको छ भने बारीमा लगाइएका बोरिङ समेत बाँकी रहँदैनन्। केही दिन यता धनगढी उपमहानगरपालिका वडा नम्बर 2 मा लगातार टोलको सडक बत्ती नै काटेर चोरी हुन थालेपछि स्थानीयहरू आतंकित बनेका छन्। लगातार वडा नम्बर 2 मा पानी मोटर, इन्भर्टर, नल्का, साइकल, नगद तथा गरगहना लगायत सामानहरू चोरी भइरहेका छन्। सडक बत्ती काटेर रातिको समयमा चोरहरूले टोलै पछि श्रृङ्खलाबद्ध तरिकाले चोरी भइरहेको स्थानीयहरूले बताएका छन्। ऋणदान गरेर लगाइएका सामानहरू चोरहरूले चोरी दिँदा स्थानीय थप समस्यामा परेका छन्।
चोरीले सबलाई सताएको छ। कसै बिचरा गरिबहरूको ऋणदान गरेर ल्याए मोटर राख्दैनन्, इन्भर्टर राख्दैनन्, बिचरा कहाँदेखि दुःख गरेर गरेका छन् होइन। त्यही पनि राम्ररी पानी पनि चलाउन पाएको छैन। आज ल्यायो मोटर भोलि लैजान्छ। बिचरा गरिबले के गरेर खाने? सुरक्षा भएका छैन कहिले पनि। हाम्रोतिर कहिले पनि सुरक्षा देखिँदैन, कहिले पनि देखिएको छैन।
प्रदेशको अस्थायी राजधानी भएको ठाउँमा दिन प्रतिदिन चोरीका घटनाहरू घट्न थालेपछि सुरक्षा निकाय गम्भीर नबनेको स्थानीयको आरोप छ। चोरीको बारेमा प्रहरी प्रशासनलाई खबर गर्दा समयमै नआउने भएकाले स्थानीय प्रदेश सरकार र सुरक्षा निकाय गम्भीर बन्नुपर्ने स्थानीय कमला पाण्डेको माग छ। धनगढी 2 मा वर्षेनी चोरीका घटना भए पनि अहिले लगातार चोरीका घटना हुन थालेपछि स्थानीयहरूले सरकार तथा सुरक्षा निकायसँग सुरक्षाको बन्दोबस्त मिलाइदिन माग गरेका छन्। भारतसँग खुला सिमानाका र चोरी तस्करी बढी हुने क्षेत्र भएकाले प्रहरी बिटको आवश्यकता उनीहरूले महसुस गरेका छन्।
यो एरिया खुला सीमा नाका छ, मोहना नदीमा पानी छैन, केही छैन। यहाँबाट त जति बेला जस्तो सुकै घटना पनि घट्न सक्छ। यसमा प्रदेश सरकारले अलिक गम्भीर रूपमा ध्यान दिनुपर्छ। यी जो चोरमा संलग्न छन् यिनीहरूलाई तत्काल पक्राउ गरेर बिचरा साँझ एक छाक टार्नलाई उनीहरूलाई खानलाई छैन। त्यस्तो गरिब मान्छेको मोटरहरू सामानहरू चोरी भइराखेको छ।
तर जिल्ला प्रहरी कार्यालय कैलालीले भने चोरीको घटना पहिलेभन्दा अहिले चोरीको घटनामा कमी आएको दावी गरेको छ। चोरी भइरहने स्थान लगायत बजार क्षेत्रको सुरक्षाका लागि जिल्ला प्रहरी कार्यालय, ओडा प्रहरी कार्यालयबाट सुरक्षाकर्मी खटाइएको प्रहरीले बताएको छ।
चोरीका घटनाहरू विगतभन्दा धेरै कम भइरहेको छ अहिले, तर कहिलेकाहीँ सामान्य किसिमका चोरीहरू भएका छन्, नभएका होइनन्। ती चोरीहरू हामीले निपटारा पार्नको लागि वडा प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालयबाट पनि अहिले हामीले चासो दिएका छौँ। अहिले बढीभन्दा बढी सुरक्षाकर्मीहरू खटाइएका छन् र वार्ड नम्बर 2 मात्र नभएर हामीले बजार एरियामा सबै ठाउँमा जुन ठाउँमा बढी चोरी हुने सम्भावित एरिया छ त्यो एरियामा अहिले सुरक्षा स्थिति बलियो छ।
विगत वर्षदेखि नै चोरीको आतंक खेप्दै आएका धनगढीवासीलाई प्रहरीले आश्वासन बाहेक केही दिन सकेको छैन। बाहिरबाट आउने प्रहरी अधिकारीले सुरुमा चोरी तस्करी नियन्त्रणमा सक्रियता देखाउने भए पनि उनीहरू बिस्तारै पन्छिने गरेका छन्। यसलाई नै स्थानीयले रहस्यको विषय मानेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।